नमस्कार सम्पूर्णमा, हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु मुलाको पराठाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। अहिलेको सिजन चाहिँ मुलाको सिजन भएको हुनाले हाम्रो आलु बारीमा चाहिँ मुला लगाएका छौँ र यो एउटा मुला चाहिँ ठुलो र छिप्पिन लागेको रहेछ, जसलाई चाहिँ मैले उखेले र राम्रोसँग धोई पखाले पनि। मुलाको सेवनले बाथ रोग, महिनावारी गडबडी, दम रोग, नसाको समस्याहरूलाई दूर गराउँदछ। अब एउटा कोरेसो लिनुहोस् र मिडियममा कोर्नुहोस्। मिडियममा कोर्नुभयो भने पराठा बनाउँदा पराठा च्यातिँदैन। यदि ठुलोमा कोर्नुभयो भने पराठा बनाउँदा रोटी च्यातिन सक्दछ। हेर्नुहोस् त, मैले सबै मुलालाई कोरेर पनि भ्याएँ। अब यसमा नुन हालेर सबैतिर चलाउनुहोस् ताकि यसबाट पानी निक्लियोस् भनेर र एकछिन राख्नुहोस्। अब सफा टालोमा सबै मुलालाई हाल्नुहोस् र निचोर्नुहोस्। यो हजुरहरूले टालोको प्रयोग नगरेर हातको प्रयोग पनि गर्न सक्नुहुनेछ, तर हात पोल्ने हुँदा टालोको प्रयोग गर्नुहुँदा राम्रो हुन्छ। अब यो मुलाको पानीलाई नफ्याँक्नुहोस्। अब पानी निचोरेको मुलालाई एउटा सफा भाँडोमा र यहाँ मैले आटा मुछ्नको लागि आटाको पिठोलाई छानेर पनि हाले। अब अघि राखेको मुलाको पानीलाई पिठो मुछ्नको लागि प्रयोग गर्नुहोस्। यदि त्यति पानीले पनि पुगेन भने नर्मल पानीको पनि प्रयोग गर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले पिठो मुछेर पनि तयार गरिसके। अब केही छिनको लागि छोपेर राखिदिनुहोस्। अब मुलाको पराठा बनाउनको लागि आवश्यक पर्ने सामग्रीहरू सङ्कलन गरौँ है त। सर्वप्रथम हरियो धनियाँ र हरियो खुर्सानीलाई चाहिँ राम्रोसँग धोई पखाली यसरी काटेर पनि राखिसके र त्यस्तै गरी एउटा प्याजलाई पनि मसिनो गरी काट्नुहोस्। र अब थोरै बेसार, स्वाद अनुसार नुन र थोरै धनियाँ जिराको धुलोलाई पनि राखेर सबैलाई हातको सहायताले मिक्स गर्नुहोस्। र हेर्नुहोस् त, हाम्रो स्टफिङ पनि तयार भयो। अब अघि मुछेको पिठोलाई पनि डल्ला पारेर बेल्नको लागि तयार पार्नुहोस् र चौकामा राखी माथिबाट पिठोलाई छरिदिनुहोस् ताकि आटाको डल्लो बेल्ना चौकामा नटाँसियोस् भनेर। अब बेल्न सुरु गरौँ है त। मैले चाहिँ यहाँ बेली पनि सकेको छु। अब स्टफिङलाई पनि सोही रोटीमा हाल्नुहोस्। मैले चाहिँ यहाँ त्रिकोण आकारमा राखेकी छु। अब बिस्तारै रोटीलाई पनि सोही आकारमा बनाउनुहोस् र पानीले हात भिजाउँदै फोल्ड गर्नुहोस् ताकि रोटी एक आपसमा टाँसियोस् भनेर र बिस्तारै बेलनाले बेल्नुहोस्। अब तातो ताप्केमा राख्नुहोस् र मिडियम हिटमा तताउनुहोस् र तलको भाग पाकेपछि पल्टाइदिनुहोस् र माथिबाट घिउलाई पनि स्प्रेड गरिदिनुहोस्। यो घिउ चाहिँ हामीले घरमै बनाएका हौँ। अब ओल्टाइ पल्टाइ गरेर पकाउनुहोस्। हेर्नुहोस् त कति मजाले फुल्यो। यो मुलाको पराठा पाक्यो। अब अर्को पनि बनाएर हाले। हेर्नुहोस् त, यो मुलाको पराठा कस्तो मजाले भित्रसम्म नै पाकेको छ। हजुरहरूले पनि यसरी नै घरमा बनाएर खानुहोला। हवस्, धन्यवाद।